नमस्कार, आज कार्यक्रम साँझ पखमा तपाईँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी र झापा बस्ती पासको झिल्किलेमा वाटर किन पार्कमा साङ्गीतिक कार्यक्रममा आज कार्यक्रम साँझ पखमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी। कहाँबाट हेर्दै हुनुहुन्छ भने सताक्षी दर्शनको यो कार्यक्रम साँझ पख तपाईँको लागि रमाइलो साँझ यहाँ भइरहेको छ वाटर किन पार्क झिल्किलेमा। हाम्रा गहनाहरू यति बेला नेपाली गीत सङ्गीतमा रमाउँदै हुन्छ, दर्शकलाई नचाउँदै यो चिसो चिसो मौसममा तातो तातो गीत सङ्गीत हजारौँ दर्शकवृन्दको यहाँ उपस्थिति रहेको छ वाटर किन पार्क झिल्किलेमा। यति बेला हेर्न सक्नुहुन्छ हाम्रा गहनाहरू हाम्रो अगाडि हुनुहुन्छ, गाउँदै हुनुहुन्छ। यो साँझ पखको साँझ पुरा खुला आवाजको साँझ रहेको छ, जसले तपाईँका मुटुहरू ढुकढुक ढुकढुक बनाइरहेको होला। यो साँझ दर्शकको साँझ, हजारौँ दर्शकको साँझ अनि यो चिसोको साँझ, यो चिसोको साँझमा हजारौँ दर्शकहरूलाई नचाउनको लागि र हाँसाउनको लागि आउनुभएका हाम्रो गहनाहरू आज हाम्रो गाउँघरमा हुनुहुन्छ।
Thank you so much है, यस्तो सपोर्टको लागि, यस्तो भाग्यमानी एकदमै एकदमै भाग्यमानी महसुस गर्छौँ हामी है। हामीलाई चोकदेखि यहाँसम्म ल्याउनु भयो, thank you so much. सम्झाउन चाहन्छु होटल अनि युबेरीलाई पनि है, होटल युबेरीलाई पनि धन्यवाद है हामीलाई राखिदिनु भएको। अनि प्लस हाम्रो ईश्वर दाईलाई पनि धेरै धेरै धन्यवाद। त्यहाँ कता हुनुहुन्छ ईश्वर दाई है? ईश्वर दाई thank you है, यहाँसम्म भएकोमा thank you, thank you so much. Kings Berry रहेछ, सरी है, किङ्स बेरीलाई सम्झाउन चाहेँ। अनि कतिजनाको लागि हामी नयाँ छौँ है। मेरो नाम चाहिँ जन एन्डी, जन एन्डी। धन्यवाद हामीलाई चोकदेखि यहाँसम्म ल्याउनु भएको लागि। मेरो साथीको नाम मन्नु,
यो उज्यालो बत्तीको साँझ चाहिँ दर्शकहरूको साँझ रहेको छ।
मन्नु र अस्ति दाई स्टिल
यो साँझलाई रमाइलो बनाउनको लागि आज पनि हामी कार्यक्रममा साँझ पख लिएर आएका छौँ।
गिटार कम्पोजिसन मेरो भाइ छगुन रिसाइदिएछ होला।
यो हजारौँ दर्शकहरूको साँझ रहेको छ, साङ्गीतिक माहौलको साँझ अनि गीत सङ्गीतको साँझ रहेको छ।
अनि ड्रम्समा हुनुहुन्छ ज्याक। अनि पछाडि कन्सोलमा होइन, बिहाइन्ड the scene यस्तो दामी साउन्ड निकाल्नु भने चाहिँ हाम्रो हेनरी राई र मुस्ताङ लिम्बू है पछाडि।
यो साँझ विभिन्न सञ्चार माध्यमको साँझ रहेको छ।
अनि ओभरअल साउन्डको लागि चाहिँ सुन्दर साउन्ड सिस्टम है। Thank you so much Sundar sound system.
मान्छेहरू यहीँ हुनुहुन्छ होला है, फर्केर भए पनि एकचोटि हेरिदिनु पऱ्यो, रिसाएर भए पनि यो आँखा निमित्त आज एक्सप्रेस गर्नु पऱ्यो तपाईँले तपाईँको फिलिङ है।
यो साँझ वाटर किङडम पार्कको साँझमा हजारौँ दर्शकको माझ आज हामी पनि गीत सङ्गीत लिएर आएका छौँ। र ब्याक साइडबाट हामीले यो कार्यक्रम साँझ पख तयार पारिरहँदा तपाईँलाई हाम्रा तस्बिरहरू कतै छेकेका छन् भने हामी क्षमा चाहन्छौँ भन्दै यो साँझ नेपाली गीत सङ्गीतको साँझ रहेको छ है त। आजको साँझ निकै रमाइलो साँझ रहेको छ। यो साँझमा
यो ताली चाहिँ तपाईँहरूको लागि ल। Thank you so much यो सपोर्ट गरिदिनु भएकोमा।
यो आजको साँझ वाटर किङडम पार्कको यो रमाइलो गीत सङ्गीतको साँझमा हजारौँ दर्शकहरूको साँझ देख्न सक्नुहुन्छ। यो कार्यक्रम हरेक दिन साँझ आउने गर्छ। सताक्षी दर्शन टेलिभिजनको यो बेग्लै प्रस्तुति। हामी गीत सङ्गीतका पारखीहरूलाई, गहनाहरूलाई सधैँ नै हामी सम्मान गर्छौँ। आज पनि यो 55 करोड रुपियाँको लगानीमा निर्माण गरिएको वाटर किङडम पार्कमा हजारौँ दर्शकको माझ कार्यक्रम साँझ पख तपाईँलाई कस्तो लागिरहेको छ? नेपाली गीत सङ्गीतका हस्तीहरू हाम्रो अगाडि हुनुहुन्छ, हाम्रो आँगनमा हुनुहुन्छ, हाम्रो घरमा हुनुहुन्छ। त्यसैले हामी पनि यो घर र आँगनलाई अझै रमाइलो गर्नका लागि, रमाइलो बनाउनका लागि साँझ पख लिएर आउने गरेका छौँ। कहिले जङ्गली हात्तीको साँझ आउने गर्दछ, कहिले गीत सङ्गीतको साँझ। त्यसैले आज तपाईँको माझ हजारौँ दर्शकहरूको साँझ रहेको छ।
अनि कतिजनालाई मलाई चिन्छु पनि होला है, हामी कतिजनालाई चिन्छु पनि होला।
यो साँझ पख आजको कार्यक्रम तपाईँको लागि यति नै।
अलिकति फर्किँदै नारायण देख्न पाएको छैन, पछाडि पनि हुनुहुन्छ, अगाडि पनि हुनुहुन्छ। Thank you so much. Thank you so much. यही कुराले गर्दा नै हामी अलिकति मोटिभेट हुन्छौँ है गर्नको लागि है। हामीलाई एकदम प्रेसर पनि फिल हुन्छ, नेक्स्ट सङ अब मनपर्ने हो कि होइन तपाईँहरूलाई भनेर है। सो तपाईँलाई thank you so much. मनमै हुनुहुन्छ, मनमै बस्दिनुपर्छ है तपाईँहरू। मनमै हुनुहुन्छ भने मनबाटै
अघि यस्तो लिएर हामी
अलिकति अगाडि छुट्टै छुट्दै अनि यो मात्रै कत्रो छुट्याइदिएछ। Thank you so much.
यो उज्यालो बत्तीको साँझ चाहिँ झापाको सुभाष प्राचीको झिल्लीमा भएको कार्यक्रम साँझ पख तपाईँलाई कस्तो लागिरहेको छ? आज कार्यक्रम साँझ पख यति नै। आगामी अङ्क रोचक जानकारी फरक प्रसङ्ग विशेष कुराकानीका साथमा हजारौँ दर्शकहरूको माझलाई यो साँझलाई अझै रमाइलो र रौनक थप्ने बाचा र प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रम